Hello everyone, what's up? I hope सब सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। फेरि पनि आइसकेँ नयाँ भिडियो लिएर। दोस्त, यस भिडियोको होस्ट देश विदेशमा चलिरहेका नेपाली दाजुभाइ, दिदीबहिनी तथा काका काकी, चाचा चाची, मामा सबै दर्शन चाहिँ। सो काममा आएँ, अब कामधाम गर्नुपर्छ, ड्युटी चढेपछि चाहिँ कामधामको भिडियो आउँछ गाइज, होइन? किप वाचिङ, माया छ सबलाई। अनि आज पर्सनली टेक्स्ट छोड्नु भएको थियो फेसबुकमा चाहिँ एउटा साथीले, अनि कहाँ बस्नुहुन्छ, कुन ठाउँमा हो भन्दाखेरि यताउता उहाँ पनि गुडगाउँमा बस्नुहुँदो रहेछ। अनि म पनि गुडगाउँमा बस्छु, सेक्टर 49 मा चाहिँ, उहाँ चाहिँ सेक्टर 60मा बस्नुहुँदो रहेछ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हल्का टेक्स्टमा कुरा भइरहेको थियो। सो म चाहिँ गुडगाउँ सेक्टर 49 साउथ सिटी रोडी ड्राइभमा जब गर्छु, त्यही हो। किप वाचिङ, माया छ सबलाई। अर्डर आयो, लाफिङ आएको छ, लाफिङ हान्नलाई बोलाउँछु म। Keep watching.
Chicken fry momo होइन, क्यान्सल भयो कि अब के गर्ने अब, यसलाई यस्तै राख्नु त सकिन्न, यस्तो चिजहरू त दिनु भएन कस्टमरलाई, अब यो नन हाइजेनिक भइदिइहाल्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ सुल्टाउनको लागि चाहिँ हामीले चाहिँ खानुपर्ने हुन्छ है। अब हामी खाना खान्छौँ, यसलाई चाहिँ नास्ता स्न्याक्स, नास्तामै भनौँ न त भाइ, खाऊ न। खाऊ, खाऊ। जुसी छ क्या, पानी हाल है मुखबाट।
अबे साले।
हेर त, यस्तो जुसी, पुरा जुसी जुसी भइरहेको। यहाँबाट प्रेस गर, यहाँबाट चटनी लगाएको छु। Look at this. भाते कति भात मात्र खान्छस्? मोमो खान भाइ। ल खा। खा। खा भने। सिद्धाएपछि बनाउँछु ल भिडियो। सो फाइनली हामी चाहिँ रेस्टुरेन्टदेखि निक्लिसक्यौँ होइन। आजको कामधाम ठिकै भयो। अनि अस्ति भर्खर हिँडिदिइहालेको थिएँ, त्यही भएर चाहिँ हामी चाहिँ अहिले चाहिँ स्टाफ चाहिँ चारजना, तिनजना मात्र छौँ। अनि एउटा भाइ त्यहाँ गइहाल्यो, एउटा यहीँ मसँग छन्। आज फेरि यो भेजिटेबल गाईले लगिदिनु पऱ्यो नि त, कुहिया थियो, फ्रिजमा कुहिरहेको थियो। त्यस्तै बेकारमा कुहिनु भन्दा त कसैको पेट भेट हुन्छ कि भनेर यसो बाटोतिर गाईले भेटेपछि गाईलाई हालिदिनु सोच गरेर निक्लेको। ठगाइ लाग्छ, ठन्डी चढ्यो क्या मलाई त, रुगा लाएर हैरान। यहाँ गाउँमा रहेछन् है यसले। ए, यहाँ सिसा छ क्या हो, खाना खाले। यो फेरि आयो, फेरि घ्वाच्च टोकिदिलायो मलाई। यस्तो कुहिरहेको चिजहरू। ओइ चिङ्कु, तल हेर, अहिले गाईले खाने चिज कुकुरले खान लाएर हुन्छ? घाँस खान्छस् तैँले? कराउँछ नि कुकुर। यस्तो पिसफुल जग्गा छ है। म चाहिँ यो हप्तामा 6 दिन चाहिँ यो बाटोमा हिँड्छु है। कति बजे भन्दाखेरि स्टुडियो घडीमा 2:30 चाहिँ बजेकै हुन्छ होइन राति चाहिँ। अनि दिउँसो चाहिँ अब त्यही हो, टाइमिङ अनुसार हुन्छ, कति बजे आने के आने। यस्ता सुत्या हुन्छन् नाखेहरू।
यो एरियाकोमा चाहिँ होइन, राति हिँड्यो भने चाहिँ यहाँबाट गन्दै कुकुर गन्दै गयो भने चाहिँ 30 समथिङ 30 भन्दा उफ्रो नै गइदिन्छ क्या कुकुरहरू चाहिँ। त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ अलिकति जोगिएर कुकुरसँग चाहिँ बसेर हिँड्नुपर्ने हुन्छ होइन। खाइदिन्छ फेरि कुकुरले घाममै, एउटा गाला त खाइदिन्छ च्याक्को। त्यो डेफिनेटली आज चाहिँ कस्तो दामी मुन हाफ मुन रहेछ होइन, देख्न सक्नुहुन्छ त्यतातिर। अलिकति रुगा लागेको कारणले गर्दाखेरि अलिकति भोइसमा हल्का भारी भारीपना होला मेरो होइन। के को बिमारी के को ऊ होइन, काम गर्ने मान्छेलाई काम गयो आयो होइन, यस्तै चलिरहेछ जिन्दगी। छुट्टीको बेला चाहिँ बाहिर घुम्न जान्छु। अस्ति घुम्न गएको भिडियो बनाएको थिएँ, त्यत्तिकै कन्फिडेन्ट थिएन क्राउडमा चाहिँ, त्यही भएर नि अलिकति कन्फिडेन्टली गर्न सकेन। तर एभ्री डे प्र्याक्टिस प्र्याक्टिस भन्छ नि त, प्र्याक्टिस गरेपछि पर्फेक्ट बन्ने हो क्या। त्यही भएर नि म प्र्याक्टिस गरिरहेको छु। हेरौँ पछि गएर कस्तो हुन्छ के हुन्छ होइन, सक्सेस होला या नहोला होइन, बट कन्टिन्यू स्ट्रगल चाहिँ चल्नुपर्छ। जीवनको मूल धारणा नै स्ट्रगल हो होइन। हार्न सिक्नुपर्छ, लड्न सिक्नुपर्छ, दौडिनुपर्छ, लड्नुपर्छ, हरेक चिजहरूलाई चाहिँ गर्नुपर्छ है। यति भन्दै हामी अँध्यारो छ, अलि उता गएर म भिडियो बनाउँछु, के वाचिङ माया छ सबलाई। ओके, पुरै यहाँ पेलो लागेको रहेछ है यतातिर सर्टमा, वाइट सर्ट लगाएर आएको, वाइट सर्टमा फेरि पेलो लगायो, अग्रम बग्रम काम गर्ने बेला न एप्रोन छ न सेपकोट छ यार, झ्याउ लाग्ने। हुन त मैले सेपकोट त मैले 3-4 साल पहिले लगाउँथेँ, यो क्लाउड किचन भएर चाहिँ अब त्यही त अलिकति उब्रका नाकीहरूले अलि फोकस नदिए जस्तो लाग्यो मलाई। अब आफू भनेको जस्तोमा पनि चलाइदिइहाल्छ कामधाम भन्ने चिज चाहिँ होइन। यस्तो अँध्यारो छ, अलिकति पिसफुल यस्तो उमा चाहिँ लाइट राखेको चाहिँ कस्तो दामी देखिँदो रहेछ क्या। हाम्रो उतातिर ट्रीमा चाहिँ यस्तो लाइटहरू बेलेर राखिदिनु कस्तो दामी देखिन्छ होला है। बाहिर एउटा गाडी आइरहेछ, म चाहिँ फेरि भिडियो बनाइहाल्छु क्या एकदम। तर कसैले सक्छ सक्दैन यसरी म जस्तै क्राउडमा गएर अनि मान्छेहरूको बिचमा ट्याङ टुङ हिँडेर भिडियो बनाउन सक्दैन होला है। यहाँ ऐन कतिवटा कुकुर थियो उतातिर, अहिले यहाँ 3वटा कुकुर छ। कुकुरै कुकुर हुन्छ कि आमा, यहाँ 3वटा कुकुर होइन, अलि एउटा सेक्सन सेक्सन, अलि यिनीहरूको फेरि जक्सन जक्सन अनुसार हुँदो रहेछ क्या कुकुरहरूको पनि, अजिब लाग्ने। अस्ति म 4 बजी रिटर्न एक्लै आइरहेको थिएँ नि, यति डर लाग्यो नि मलाई, आमा कुकुर पनि बाघ जस्तो देखिने।
अबे साले।
मलाई त गर्दा बित्तिकै बाघ हुन्छ नि त्यस्तै देखिने क्या। अब के भन्ने, बाघ भने भयो यार, एक्लै भए होला त सातो निक्लिन्छ। यति रातमा पनि यिनीहरू के नहिँड्या, हामी काम भएर हिँड्छौँ, यिनीहरू काम नभएर हिँडिया कि यति रातमा यार। यो गाडी हिँडाल्दै भाङ्ला न भुङ अलिकति हुनुपर्ने यार। यति रातमा त छपक्क लगाएर बस्ने सुत्ने, यस्तो कार भागाहरू त बुढीसँग चप्केर सुत्ने छैन, रातभरि कहाँ ढङ्गाल्यो हिँड्यो, के भन्ने।
अबे साले।
यो चाहिँ पिसफुल जग्गा है मेरो। स्टार्टिङ पहिले चाहिँ मैले भिडियो स्टार्ट गर्दाखेरि चाहिँ यहीँदेखि स्टार्ट गर्थेँ होइन। डे मेरो 27 भइसक्यो, सोचेको जस्तो माया पाइरहेको छैन यार, के भन्ने होइन। हल्का अघि गाडीहरू आइरहेको छ, म त्यही पनि भिडियो बनाइहाल्छु चिल पाराले। अब यो घर त पुरा रेडी भइसक्यो, पुरा पटपटले। म यहाँ आउँदाखेरि चाहिँ जोइनिङ हुने बेला चाहिँ स्टार्टिङमा भर्खर यहाँ पिल्लरहरू खडा गरिरहेको थियो। म आएको यहाँ कम्प्लिटली 7-8 महिना भइसक्यो, दिल्ली गुडगाउँ सेक्टर 49मा। दिल्ली भन्दा न गुडगाउँ नै भन्छ, हरियाणा पर्छ यो चाहिँ। अनि कति छिटो डेभलपमेन्टहरू कति फास्ट छ क्या यहाँको होइन। त्यही भएर नि नेपाल यो पनि सिक्नुपर्ने चिजहरू चाहिँ यो पनि मान्छु म होइन। त्यत्तिकै के भन्ने र होइन। यो म हिँड्ने बाटो हो होइन, क्यासियर हो उनी चाहिँ होइन। मेरो ब्याग बेरेखान टक्क। फेरि कति छ अरे भन्ने त, कति लाग्छ? 26 लाख। आम्मा यस्तो मैले यति सम्झाएँ नि त्यसलाई, के भन्ने अब होइन। अब जाने मान्छेलाई रोक्न सकिन्न क्या, अब त्यही हो, म पनि आजाद पन्छी जस्तै हो, आज यहाँ छु भोलि कहाँ हुन्छु। म त हावा जस्तै हो, उड्दिन्छु थाहै हुन्न। मैले कहिले पनि सडनली त्यस्तो डिसिजन त लिन्न, तर ब्याकअप राखेर नै लिन्छु। अरू जस्तो त्यो यताउता जाँदा बेला भक्कै हिँड्नुपर्ने पर्ने हुन्छ क्या, अरूको देश हो यो होइन। त्यही भएर नि आफ्नो छ भने चाहिँ यताउता उ गरेर हिँड्नु, पहिले नै प्लानिङ गरेर होइन। त्यही भन्छु, सडनली डिसिजन कहिल्यै लिने होइन लाइफमा चाहिँ, दुःख पाइन्छ यार बहुत। मैले यहाँ आउने बेला कति दुःख पाएको छु, कहानी अजिब छ त्यहाँबाट यहाँ बडोडादेखि यहाँ आउनको लागि चाहिँ पनि। म कहाँ पानीपत पुगेको मान्छे फर्केर गुडगाउँ आएको छु क्या, फेरि अर्को ट्रेन पक्रेर म घर आउन लाग्छु मामु भनेर भने मान्छे। यहाँ साथीले फेरि ओ काम त यहाँ किसिम मिल्छ हौ सेफहरूले त यहाँ त्यहाँ भनेर भन्यो, ठिकै छ त भनेर भने आएँ, इन्टरभ्यू दिएँ, फेरि लाग्यो काममा। 10 दिन चाहिँ साथीकोमा बसेँ, साथीले बहुत हटायो यार त्यस बेला, सरी है गोपाल दोस्त, के गर्ने यार होइन। अब राम्रो भयो भने, राम्रै सोचे जस्तो भयो भने तिमीले पनि म चट्ट गर्नेछु होइन। जो दुःखमा साथ दिएकाहरूले चाहिँ अभियसली नै म भुल्ने छैन होइन, त्यो चाहिँ म भन्छु गाइज। अलि भारी भारी टाइपको आएको छ होला है भोइस चाहिँ मेरो आज, रुगा लाग्छ क्या, हिजो को केटीसँग फोन गरेको अनि त्यही रुगा सके जस्तो लाग्छ मलाई त, बिमारी बासी बने जस्तो मान्छे, त्यही भएर भन्ने रे क्या। अलि उता गएर भिडियो बनाउँदै हात पाट्यो मेरो त है, बिजोग छ नि त। ल आज त तोडेछ त यहाँ बाटै तोडेछ त, शिव मन्दिरको यतातिर के ब्रेकर लगाएको क्या नि योमा। अब यहाँ के नाली बनाउँछ होला क्या यहाँ चट्ट फेरि। अब यो त पुरा ऊ हो त, यो त कलोनी के भन्छ यसलाई, पुरा त्यही होला होइन। ओ चाचा कैसे हो, बढ़िया, मिलते हैं कल। हाँस नि तिमी, हाँस्ने होइन क्या त्यस्तो बेला, फेरि हाँस्ने होइन, अलिकति सिरियस भएर चट्ट माया देखाउने हो, माया चाहियो माया भनेर। बुझ्यो?
अबे साले।
अरू नेपाली जस्तो केटी। अस्ति म मेरो छुट्टीको दिन थियो नि,
त्यही हाम्रै मुनिको फ्लोर हो कि।
अनि म सुन न मेरो कुरा सुन न, अस्ति म छुट्टीको दिन थियो, उता त्यस दुईटा लर खेले जस्तो गरिरहेको थिएँ नि, त्यस बेला म सपिङ गरेर आएँ। अनि त्यसपछि यहाँतिर आएर म केही किन्नु थियो, त्यो किनेर गएँ होइन। मेरो अघि अघि दुइटा के जान पहिलो चाहिँ त उता भेटेँ, अनि त्यसपछि त्यस दुईटा फर्केर आएँ त म। अनि त्यसपछि चट्ट यहाँबाट गएको के दुईवटा केटी पट्ली पट्ली। आमा हाम्रो गाउँतिर त पुरै नन्दी आएको छ त पुरा, दुईवटा नन्दी छ है यहाँ हेर है हाम्रो। आमा हेर न हाम्रो गाउँतिर कति साना हुन्छ न कन्जरे गरेका, यहाँ कति ठुला हुन्छ के। पनि छ है। आमामा ओहो नन्दी महाराज मारने का नहीं, हाँ हम काम करके आए, अब तुम मारोगे झन् खती हो जाएगा हमारा, ठीक है। वो देखो वो नन्दी महाराज कैसे हो, जय सिया राम। अँ क्या त्यस्तै छ त है त्यो त।
सेम त्यही उयो बाहुबलीमा भल्लाल देवले उयो अरे होस् कि होस् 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 राम्रो होस्।
राम र हरि होला होइन, राम र हरि जस्तै देखिन्छ त्यो। ए नहाने बड्डा मलाई फेरि बाई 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 बाई, मैं जा रहा हूँ, बाई बाई, मत मारना, काम करके आ रहे हम। तो खतरा छ कि, त्यो डेन्जर छ नि। आमामा हाम्रो गाउँतिर त कति साना हुन्छ त है, यहाँ यस्तै छड्डा भएर पनि कति मोटाको त, खाना मिल्छ होला क्या।
त्यो बाइक पाएर के मतलबै छैन।
कसम चाहिँ म त बसन्ती बनाएर राख्थेँ यार कसम चाहिँ, यस्तो बाइकमा आउनु भएपछि त। अहिले हेर त यसलाई धुलो सुलो भएको छ है।
त अघि थियो त
के
एरिया डोमिनर बाइक भयो त।
केटीहरू त फेरि कम फिदा हुन्थ्यो अरे त बाइक चलाउनेहरूलाई देखेर। हुन त म त बाइक त भाइ म 5 साल पहिल्यै चलाएर बाइकको पूर्जा बनाउने मान्छे हो म, 2-3 साल पहिला, 4 साल पहिला। तर के गर्ने, अरे यार ग्यारेजमा काम गरेँ हामी यार 18 महिना जति यार भाइ यार, तिमी गाडी धुने बाइक धुने टायर सायर बनाएर झन्डै टायर पड्केर झन्डै मऱ्याम म। त्यस्तो जिन्दगीमा सानो उमेरमै बहुत चिज देखियो भाइ, देख्नै पर्ने चिजहरू।
त्यही भएर चाहिँ दुःखमा चाहिँ मात्तिनुहुन्न, सुखमा चाहिँ आत्तिनुहुन्न गाइज। अरे दुःखमा चाहिँ आत्तिनुहुन्न, सुखमा चाहिँ मात्तिनुहुन्न भन्ने भनाइ, अनि त्यसलाई हामी फलो गर्दै हामी कन्टिन्यू दिनेछौँ हाम्रो स्ट्रगललाई चाहिँ। यो जर्नीलाई चाहिँ साथ दिनुहोस्, माया दिनुहोस्, मेरो जर्नीलाई सपोर्ट दिनुहोस्, ओके? माया पनि दिन्न ए हल्का सब्सक्राइबर गरेर एक सब्सक्राइबर ट्याक्क उ गरेर आएको बेला यसो हेर्ने, टाइमपास होइन। मेरो भिडियोहरू, मेरो लाइफस्टाइलहरू, हुन त लाइफस्टाइल त्यो गडा मजदुरी छ कि त्यस्तो पनि के हेर्छु र भन्न मन लाग्छ। आज हामी खानसाना खाएर खानुभन्दा पहिला छतमा गएर हल्का एक्सर्साइज गर्नेछौँ भन्ने। ओ मैले ग्याम्बल ल्याएनै बिर्सेछु है, हाल्नै बिर्सेँ ग्याम्बल यार। नगर्ने आज एक्सर्साइज, भोलि एउटा गर्छौँ गाइज, आज हामी ठ्याक्कै छौँ। So thank you so much विश्वरिन माया सबलाई। रुममा आइपुग्यौँ। Good night, tata, bye bye, खच्याक।